तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com।
उहाँले फितामा त हेर्न सक्नु भएन।
फित्ता मात्रै हेर्न सकिनँ भान्जाले।
अनि हेर्न सक्ने अवस्था थिएन, कसरी हेर्ने?
अब मैले कराएर जाँदाखेरि त हात यसरी छोपेर गएको।
त्यो पनि आफन्तहरूले हेर्ने चाहिँ स्थिति चाहिँ थिएन कि।
फेरि पनि हामी यतिखेर चाहिँ कुराकानी गर्ने क्रमलाई जोडिराखेका छौँ। एकजना यहीँका सागर राईको नजिकको मान्छे छिमेकी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुरको नाम?
मेरो नाम पदमनिधि तिमल्सिना। खासै म गोविन्द भनेर चिन्छन् मलाई।
हजुर।
मेरो चाहिँ एकदम हितैषी मित्र पनि, उहाँको आफन्तमा यस्तो घटना घट्यो। म धेरै नै दुःखी छु। खास भनौँ भनेदेखि पहिला सुरु नै म आफैले पनि यसो अनुसन्धान गर्दाखेरि यसो घोप्टिएर बसेको अवस्थामा चाहिँ मैले हातको निशानीबाट पत्ता लगाएँ।
तपाईँले देख्नु भएको थियो पहिलो सुरु?
हजुर, देख्न त खास अरूले देखेर बोलाएपछि म जाने बित्तिकै अरू चाहिँ अलि अनभिज्ञ थिए त्यसमा चाहिँ को को अब कसैले को कसको छोरो भन्ने भयो, कसैले चाहिँ कसको छोरो ए यो थिएन।
चिन्न सक्ने अवस्थामा थिएन है?
यो माटोमा लटिपट्टि गरेर चाहिँ घोप्ट्याएर राखिदिएछ हात्तीले, माटोमै डुबेको थियो। त्यो खास अनुहारले पनि चिन्न नसक्ने अवस्थामा थियो। अनि त्यो लादी निकालिदिएको थियो, लटिपट्टि थियो। अनि कपडा पनि त्यसको शरीरमा कपडा पनि थिएन, सानो एउटा कट्टु मात्रै थियो, भित्री लाउने कट्टु। अनि मैले चाहिँ त्यो हातको निशानीले गर्दाखेरि चाहिँ झट्ट छिनिहालेँ, हाम्रै भान्जा हो, मेरो छिमेकी भान्जा हो। अनि मैले दिदीलाई भने भान्जालाई यस्तो भएछ दिदी भनेर सम्हाल्नलाई मैले आफैले चाहिँ मेरो अँगालोमा राखेर डोर्याएर अलि वरसम्म लिएर आएँ। मैले सम्हाल्न सक्ने अवस्था भएन। त्यहाँ प्रशासन आउँदै थिए, पर्साको इन्सपेक्टर साहब आउनुभयो खैरेनीको। उहाँलाई भने उहाँलाई यो गाडीमा राखेर घरमा लगिदिउँ, उहाँले यो देख्न चाहनुहुन्न, एकदम स्तब्ध हुनुभयो। अनि उहाँले चाहिँ भन्नुभयो उहाँ तपाईँहरू सम्हालेर जानुहोस्, फेरि मेरो अर्को घटना छ, म अर्को घटनामा जान पर्ने भयो, म हिँडेँ भनेर भन्नुभयो। त्यति वास्ता दिएको जस्तो लागेन मलाई। धेरै बेरसम्म चाहिँ त्यहाँ प्रशासनले चाहिँ त्यतिकै देखाएर राखिदियो। एउटा कुरो असन्तुष्टि कस्तो भने चाँडै झट्टै एक्सन लिनुपर्ने ठाउँमा प्रशासनले पनि लिएन। अनि अर्को कुरो बफरजोनदेखि लिएर हाम्रो चाहिँ राष्ट्रिय निकुञ्जले पनि बफरजोनबाट पछि लास्टमा चाहिँ बोलाइएर निम्ता गरेर आउनु पऱ्यो।
बफर जोनबाट को आउनु भएको थियो?
दुई चारचोटि चाहिँ फोन गर्नु पऱ्यो उहाँहरूलाई, झट्ट उपस्थित हुन सक्नु भएन, किनभने नजिकै हो यो घटना भनेको बस्तीको बिचमा दुईवटा बस्ती नागेर हात्ती चाहिँ गाउँमा छिरेछ। उहाँहरूलाई यो बिहानको के घटना हो, बिहान एकल फोन गर्ने बित्तिकै उहाँले चाहनु भएको भएदेखि 1 मिनट 2 मिनट लाग्थ्यो, उहाँहरूले चाहिँ 2 घन्टा 3 घन्टा झुलाइदिनु भयो। अनि अर्को कुरो हाम्रो माग अर्को ठुलो केही पनि थिएन त्यति बेला। हामीले जुन हजुरहरूले भन्नुभयो रोकिया थियो त्यहाँ भनेर सुनेको कुरा गर्नुभयो, त्यो एकदम साँचो हो। हाम्रो माग चाहिँ के थियो भनेदेखि यतिकै प्रशासनलाई हामीले चाहिँ छोडिदिएर जिम्मेवार व्यक्तिलाई नभेटिकन हामीले चाहिँ लासलाई चाहिँ उठाउन दिनु हो भनेदेखि हामी अलि लचिलो हुन्छौँ। हामीले पाउने अधिकार, हामीले लिनुपर्ने अधिकार हामीले लिनुपर्छ भन्ने हिसाबले चाहिँ जुन कुरो ड्याकमा हुनुपर्ने कुरो चाहिँ जुन झड्का लगाइएछ, वाल लगाइएछ, ड्याकभन्दा धेरै गाउँको बस्तीको नजिकै छ। त्यो खास चाहिँ हामीलाई चाहिँ जङ्गल प्रवेशलाई रोक लगाएको, हात्तीलाई चाहिँ रोक लगाएको होइन। मान्छेलाई चाहिँ जङ्गल पस्न नदिने, तर जङ्गली जनावर चाहिँ आउन सक्ने अवस्थाले अहिले वाल लगाएको छ। त्यहाँ व्यक्ति रोकावट मात्रै छ, खास चाहिँ त्यो जनावरको लागि रोकावट छैन, त्यो वालले त्यसलाई धान्दैन। अर्को कुरा चाहिँ कस्तो भनेदेखि एक त हामी बस्तीको छेउमा त्यस्तो घटना घट्यो, जङ्गलमा भएको भए त यिनीहरूले वास्ता पनि गर्दैन थिए, मऱ्यो मऱ्यो सिद्धियो। जङ्गलको छेउमा जति पनि अहिले बस्ती छन्, जङ्गलको छेउमा पनि छन् बस्ती, ती बस्तीहरूलाई चाहिँ सकेसम्म संरक्षण गरेर बस्तीको संरक्षण गर्न पर्ने ठाउँमा उल्टो तनाव दिइरहेछन्। अनि आर्मी परिचालन गर्छन् जनावरको लागि, तर व्यक्तिको लागि सुरक्षा के पनि छैन यहाँ। जति पनि प्रशासन चाहिँ जनावरको लागि चाहिँ छ तिनीहरूको सेक्युरिटी, जनावर आयो छोडिदियो, व्यक्तिलाई हान्यो उनीहरूलाई मतलब छैन। गाउँमा आयो गयो, तनाव चाहिँ जति पनि धान बाली नोक्सान गरेको छ बिउ दिन्छन्, त्यो धानबाट उब्जिएको कति आउँछ उसलाई 30 35 बोरा 40 बोरा 50 बोरा उनीहरूलाई मतलब छैन, मात्रै बिउ दियो सिद्धियो। बिउले खानेकुरा हुँदैन नि, 4 माना मात्रै दिएर हुन्छ र? हामीले त 4 माना रोपेर 4 मुरी फलाउनुपर्छ।
के छ अब त्यो जुन भनौँ न, निकुञ्जले चाहिँ कस्तो किसिमको रणनीति अपनाउनु पर्थ्यो?
निकुञ्जले खास त्यो ड्याकमै लगेर चाहिँ त्यो जुन ड्याम छ हाम्रो खोला छेक्ने र निकुञ्जको चाहिँ सिमाना, त्यहाँ लगेर चाहिँ झड्का राखे पनि या वालै उठाए पनि त्यहाँ उठाउनु पर्ने हो। खास बस्तीको छेउमा उठाएर त बस्तीलाई झन् झड्का लगाइदियो, त्यो चाहिँ कस्तो हुँदो रहेछ नि, मात्तिको जस्तो हुँदो रहेछ, रिसाउँदो रहेछ, रिसाएपछि झन् आक्रमण गर्ने भयो।
त्यस कारणले चाहिँ अलिकति अगाडि भयो त्यो, अलिक पछाडि लगेर ड्याक्को छेउमा चाहिँ त्यो झड्का राखिदिएदेखि सुरक्षित हुन्थ्यो कि भन्ने मेरो आशा। यो हामी सबैको आशा हो।
सबैको त्यो माग पनि हो,
सबैको माग हो। यो बस्तीमा जति पनि खेतीयोग्य जमिनहरू छन्, खेती गर्नेहरूको किसानीहरूको चाहिँ माग त्यही नै हो सर।
अब एक किसिमको घटना नहुनु पर्ने घटना घट्यो होइन, त्यो घट्यो, त्यो घटना घट्यो।
घट्यो।
त्यो घटना घटिसकेपछि चाहिँ अब यहाँका चाहिँ विभिन्न बुद्धिजीवीहरू, सर्वसाधारणहरू, स्थानीयवासीहरूको जुन हिजोको त्यो आओ एउटा भनौँ न लास अब नउठाउने भन्ने किसिमको अलि अबेरसम्म पनि राखियो होइन। त्यसपछि चाहिँ एउटा भनौँ न त्यहाँ चाहिँ यो बफरजोनले कस्तो किसिमको प्रतिक्रिया दिएको छ, के आश्वासन दिएको छ,
बफरजङले खास उहाँहरू आउनुभयो, दुई चारजना बसेर ग्रुपमा छलफल गरौँ भन्नुभयो। पहिला चाहिँ हामी मार्क्समै कुरा गरौँ, हामी दुई चारजना एकतर्फी भएर त हजुरहरूले भनेको मान्ने व्यक्तिहरूलाई चाहिँ हजुरले छानेर लिनुहोला, त्यो चाहिँ नगर्नुहोला। जे लेख्नुहुन्छ तपाईँहरूले लिखित रूपमा त्यो पनि प्रस्तुत गर्नुहोस्, लेखेका कुराहरू पनि र व्यक्त गर्नुपर्ने कुराहरू पनि मार्क्समा व्यक्त गर्नुहोस् भनेपछि उहाँहरूले चाहिँ के भन्नुभयो भने 10 लाखको क्षतिपूर्ति हामीले दिलाउँछौँ। पहिला 5 लाख थियो, अहिले 5 लाख थपिया छ, 10 लाख क्षतिपूर्ति भयो। र हाम्रो माग चाहिँ के थियो भनेदेखि यो बच्चाले चाहिँ आजीवन यसले सेवा पाओस्। यो एउटा बच्चा टुरो भयो, यो एकदम बुद्धिमानी पनि छ बच्चा, ज्ञानी पनि छ, यसले चाहिँ मौका पाओस्, शिक्षादेखि लिएर हरेक क्षेत्रमा मौका पाओस् भन्ने छ। अनि उहाँको श्रीमतीलाई चाहिँ रोजगारको खाँचो पर्छ। अब उनको त आफन्त गुमाइसकिन्, श्रीमान भनेको मुख्य आफन्त हो श्रीमतीको लागि। उहाँको लागि चाहिँ एउटा रोजगार जहाँसुकै भए पनि नर्मल तलबमा नजिकै घर नजिकै आफ्नो आमा बाउको सेवा गर्ने तरिकाले एउटा रोजगारको खाँचो छ। आर्थिक स्थिति देखिहाल्नुभयो, एउटा छाप्रो घर छ, यहाँ जम्मा 10 दूर 7 दूरदेखि जग्गा छैन, त्यति नै हो भएको। अनि कमाइ गरेर खाने जग्गा पनि कस्तो छ भने हात्तीले आएर धान खाइदिन्छ, अर्कालाई तिर्नुपर्छ कट्ठाको 2000को दरले। अनि त्यो कट्ठाको 2000 तिरेको ठाउँमा कोही कोही बेलामा त हात्तीले सखापै बनाएर खाइदिन्छ, अनि के तिर्ने, उल्टो ज्याला गरेर तिर्नुपर्छ। उहाँ चाहिँ मिस्त्री हुनुहुन्छ, बुवा चाहिँ हाम्रो सागर भाइ चाहिँ लेबर थियो, उहाँको श्रीमती पनि लेबरै काम गर्नुहुन्छ र भाइ खलासी काम गर्छ।
कस्तो स्वभावको हुनुहुन्थ्यो सागर?
सागर खास त सानोमा चाहिँ अलि चकचकै हो, सानोमा जो पनि चकचकै हुने भयो। पछि गएर चाहिँ केही गर्नुपर्छ है भन्ने हिसाबले बिहा गर्यो, बाबुले सानैमा बिहा गर्यो। म आफै पनि बिहामा सरिक थिएँ। अनि बिहा गरेर लिएर आएपछि लगभग श्रीमान श्रीमतीको राम्रै सम्बन्ध पनि त्यति नराम्रो थिएन, राम्रै थियो। सानो उमेरमा बिहा गरे भएर अलिकति कस्तो भने घरायसी व्यवहारसँग चाहिँ सम्बन्धित त्यति नभएको कारणले गर्दाखेरि उहाँको बुवा अलिक असन्तुष्टि पनि हुनुहुन्थ्यो, त चाहिँ घरायसी व्यवहारमा अलि छिरिनस् भनेर गाली गर्नुहुन्थ्यो। त्यस्तो केही खराब काममा संलग्न थिएन, राम्रो थियो।
हुन्छ हुन्छ, यहाँलाई धन्यवाद।
धन्यवाद हजुरलाई।